अध्यक्ष, हजुरको फेसबुक रिओपन भयो, फेसबुक गायब भएको थियो, त्यो खुल्यो अब?
हुन्छ हुन्छ, भइहाल्छ त्यो।
कहिले खोल्ला?
थाहा भएन, छिटै।
अध्यक्षज्यू, एलम्बर एलम्बर भन्नुहुन्थ्यो, आज एलम्बरकै मुख्य क्षेत्र किराँतेश्वर महादेवको मन्दिरमा आइपुग्नु भयो, के भन्नुहुन्छ हजुर?
हजुर,
आज एलम्बर भनिराख्नु भएको थियो।
के भन्ने?
हर्क साम्पाङले फर्स्ट ढुङ्गाको क्रान्ति गरेको हो क्या। त्यसै यही हो हर्कवाद भनेको क्या। प्रकृति, संस्कृति, प्रविधि होइन, तिनवटा चिजको ब्यालेन्स हुनुपर्छ होइन।
हो।
त्यसैले गर्दाखेरि श्रम संस्कृतिलाई देशव्यापी रूपमा स्थापित गर्ने।
कहाँबाट आउनुभयो रे?
नेपालगञ्जदेखि आएको।
किन आउनुभयो? यो सरसफाइको लागि यसरी आउनु भएको त होइन होला।
नै म विदेश जाने चक्करमा आएको, तर म यहाँ जब यहाँ घुम्दै गर्दाखेरि उहाँहरूले सफा गरेको देखेर मलाई पनि खुसी लाग्यो के आफ्नो देश आफ्नो गर्नुपर्छ भनेर मलाई पनि त्यही भएर म।
हजुर हजुर। ए हो, स्वतःस्फूर्त खटिनु भयो तपाईँ।
पहिलो दिन।
हजुर, तपाईँ कहाँबाट आउनुभयो?
म चन्द्रगिरी 9 काठमाडौँबाटै।
चन्द्रगिरी है।
हजुर,
हर्क साम्पाङको अभियानमा सरसफाइ अभियान आज पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु?
पहिलोचोटि हो।
कस्तो लागिरहेछ त भन्नु?
देश रमाइलो लागिरहेको छ। देशको लागि एक दिन पनि श्रमदान गरौँ भनेर चाहिँ आएको छु है।
हजुर हजुर हजुर।
ठिक छ, यसरी सधैँ गऱ्यो भने धेरै हाटहरू एकैचोटि चल्दाखेरि होइन धेरै काम हुन्छ।
हो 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 हजुर।
त्यही भन्न चाहन्छु।
भने कस्तो तपाईँले अब फेसबुक, युट्युब अरू अन्तर्वार्तामा चाहिँ हेर्नु भएको थियो होला, अहिले आज प्रत्यक्ष भेट्नुभयो, उहाँ पनि फोहोरहरू टिप्दै हुनुहुन्छ, तपाईँ यत्रो फोहोरको डङ्गुर बोक्दै हुनुहुन्छ होइन, बोरा बोक्दै हुनुहुन्छ, भन्नाले कस्तो नेता रहेछ, उहाँलाई कस्तो पाउनुभयो तपाईँ?
हेरेको थिएँ। थाप्दै हिँडेको छु सँगै। ए एकदम सिम्पल सिम्पल, एकदम सिम्पल सिम्पल, एकदम एकदम हातसात मिलाउने, एकदम सबै कुरा गर्ने, एकदम सोचेको भन्दा पृथक।
हजुर। ठिक छ है।
एकदम होइन, त्यो नबुझ्ने मान्छेले भन्ने।
मान्छेले फेरि उहाँलाई घमण्डी भन्छन् कोही कोहीले, के हो घमण्डी हो उहाँ? अध्यक्ष, हजुरको फेसबुक रिओपन भयो, फेसबुक गायब भएको थियो, त्यो खुल्यो अब?
हुन्छ हुन्छ, भइहाल्छ त्यो।
कहिले खोल्ला?
थाहा भएन, छिटै छिटै।
के भन्नुहुन्छ यो बन्द भएको विषयमा? कसरी किन बन्द भयो होला? एलम्बर लेखेकै कारण बन्द भएको हो कि के कारण होला, ठ्याक्कै भनिदिनुहोस् अध्यक्ष।
होइन, त्यो किन भयो भन्ने कुरा थाहा भइहाल्छ पछि है।
हजुर हजुर।
किन भयो
कहिलेसम्म खुल्ला? खुलेन भने नयाँ पेज नै क्रिएट गरेर अगाडि बढ्नुहुन्छ कि त्यसको लागि के पहल भइरहेको छ खोलाउनको लागि?
ठुलो कुरो होइन त्यो चिज,
हजुर हजुर।
ठुलो कुरो होइन त्यो चिज है।
त्यो के टेक्निकल टिमले काम गरिरहेको छ खोलाउनको लागि, पेज खोल्नको लागि?
ठुलो कुरो होइन त्यो चिज।
हजुर।
छैन छैन।
यति बेला हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीको अभियान अन्तर्गत यति बेला पशुपति क्षेत्र सरसफाइ अभियान चलिरहेको छ। अध्यक्षज्यू आफै जो माननीय सांसद पनि हुनुहुन्छ, उहाँ आफै अहिले पन्जा लगाएर फोहोर टिप्दै हुनुहुन्छ।
केही हुँदैन। यो के हो? त्यो है, त्यो के हो है?
ल है, यति बेला पशुपति क्षेत्र एरिया।
राम्रो हेर्नु है। धेरै धेरै सामान्य। हजुर, कता मासतिर?
यताबाट हामी यताबाट यता जाने, यहाँबाट माथि जाने, यता भित्र जाने, अनि भित्रबाट यस्तो साइडमा
अनि यो भरेपछि के गर्ने? भरेपछि सक्यो?
अध्यक्ष, यो कार्यक्रम कहाँसम्म अगाडि बढ्छ, आज के हुँदैछ अलिकति बताइदिनुहोस् न।
मलाई थाहा छैन, मलाई केही थाहा छैन।
होइन, फोहोर टिप्दै हुनुहुन्छ फेरि थाहा छैन भन्दै हुनुहुन्छ, के हो यो?
कहाँसम्म जान्छ भन्नुभयो कि त्यो चाहिँ थाहा नभएको हो मलाई।
ए हजुर हजुर हजुर।
त्यसले गर्दा कहाँसम्म जान्छ थाहै छैन, कहाँसम्म जान्छ भन्नु।
ए ऱ्यान्डमली नै भइरहेको छ काम।
अब यहाँ अब एक दुईजना
हामी जहाँ भेट्छौँ त्यहीँ गर्छौँ श्रमदान है।
अँ
ऱ्यामडानी भन्दा पनि हामी हिँडिरहेको ठाउँ छ भने पनि फोहोर टिप्छौँ, जता छ फोहोर त्यता टिपिहाल्छौँ हामी है त।
हजुर अँ हजुर हजुर ल।
ल तपाईँको घरतिर फोहोर छ भने यसो बोलाउनु मलाई है, कन्ट्याक्ट गरेर हामी आउँछौँ है त।
दिसा पिसाब पनि गर्छन्।
हो मैले अघि दिशा च्यापुकै बगेँ ल है।
हिँड्नुहोस्, हिँड्नु न तपाईँ, छोड्नु न, छोड्नु।
ल आउँछ।
I don't need.
अध्यक्ष, कस्तो रहेछ त सरसफाइको अवस्था चाहिँ यो पशुपति क्षेत्रमा कस्तो रहेछ? तपाईँले कस्तो पाउनुभयो?
सफाइ छ हौ,
सबै छ है?
त्यस्तो साह्रै गुनासो गरिहाल्नु पर्ने होइन, सफाइ छ।
ए सबै छ होइन?
यतिको त हुन्छ त, नेपाली हो नि, नेपाल हो।
यो भिडभाडमा सबैजनाले आफ्नो सामानको सुरक्षा पनि आफै गर्नु होला है त।
ए कति गर्ने हो?
सबैजनाले आफ्नो सामानको सुरक्षा पनि गर्नु होला।
यही चिज छ र त्यति होला नि, अरू केही छ? छैन होला। काम जुत्ता चाहिँ हेरौँ है साथी हो, खुम्चिन्छ है।
ल है, फोहोर टिपटापको कार्यक्रम अगाडि बढिरहेको छ। ल हर्क साम्पाङको टोलीले पशुपति क्षेत्र पुरै सफा गर्दै हुनुहुन्छ, पुरै फोहोर टिप्दै हुनुहुन्छ।
यहाँ हजारौँ समर्थकहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ फोहोरको बोरामा हाल्दै हुनुहुन्छ।
फोहोर टिपिँदैछ, फोहोर खोलामा हालिँदैछ बोरामा। मिस्टेकली जिब्रो चिप्लेको है त्यो चाहिँ। फोहोर टिप्ने अभियान चलिरहेको छ।
आज हामी पशुपति परिसरमा आएका छौँ र तीन भागमा विभाजन भएर सरसफाइ कार्यक्रम गरिरहेका छौँ। त्यसैले
एकदम एकदम
सानो सानो यो झोलाको टुक्रादेखि लिएर सानो सानो
के हो यार, म त आज पसिनाले पुरै ढाक्यो त सरी। आमा कति हो?
साथीहरू तपाईँहरू पनि टेक्दै हिँड्नुहुन्छ खै, तपाईँहरू पनि।
यतिखेर श्रमदान भइरहेको हामीले देख्न सक्छौँ। स्वयं आफैले पनि यस्तो सरसफाइ गरिरहेको हामीले देखिरहेका छौँ।
खोइ गाडी कहाँ
पराका फोहोर
कहाँ हो?
अनुरोध गरिरहनु भएको छ।
ल
यति बेला माननीय हर्क साम्पाङज्यूले
यो हर्क साम्पाङज्यूले ल हेर्नुहोस्, यहाँ चाहिँ अलिक बढी नै फोहोर देखियो है। ल
प्रदीप आउनु पर्ने कि तब गर्थ्यो त्यसले यार। प्रदीप काफले आउनु पर्थ्यो कि लाख संसारको के।
को पर्दै भने
यतिखेर पशुपति परिसर एकदमै धेरैभन्दा धेरै फोहोर भएको हामीले देख्न सक्छौँ। यतिखेर जुन श्रमदान गर्नका निमित्त
एकछिन है, एकछिन है, काम गरौँ है, कुरा नगरौँ हजुर, अलिअलि काम गरौँ, थोरै नगरौँ।
हाम्रो माननीयज्यूलाई चाहिँ पसिना आउँदो रहेछ क्या नि।
म ढुङ्गा चाहिँ यो फोहोर नाथे के हो उहाँको लागि?
त्यही त के।
ल साना साना भाइ बहिनीहरू नानी बाबुहरू पनि आजैबाट सिक्दै हुनुहुन्छ, सरसफाइ गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि बोध भइराखेको छ। ल हेर्नुहोस् है, पशुपति एरियामा यति धेरै फोहोर रहेछ। ल यो फोहोरहरू सबै
पशुपतिको मृगस्थली जङ्गलमा
हो, यति बेला हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको अभियान अन्तर्गत यति बेला सरसफाइ चलिराखेको छ। थुप्रै सयौँ श्रमदाताहरू आइराख्नु भएको छ र फोहोर हेर्नुहोस् त, यति धेरै ठुलो डङ्गुर, फोहोरको डङ्गुर, र त्यहाँ पनि अहिले श्रमदाताहरू प्रवेश गरिसक्नु भएको छ।
यति धेरै फोहोरहरू छ है,
उहाँहरूले त्यो फोहोरलाई यति बेला हटाउँदै हुनुहुन्छ, फोहोरलाई व्यवस्थापन गर्दै हुनुहुन्छ, फोहोर टिप्दै हुनुहुन्छ, फोहोर टिपेर बोरामा हाल्दै हुनुहुन्छ र यसलाई सरसफाइ केही समय पछाडि यो ठाउँ चिटिक्क बन्नेछ।
यति धेरै फोहोर छ।
ल हेर्नुहोस् है फोहोर, ओहो, यो पशुपतिकै क्षेत्र अन्तर्गत पर्ने यो मृगस्थली एरियामा हेर्नुहोस् त कति धेरै फोहोर। यो फोहोर अहिले सफा गर्दै हुनुहुन्छ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको का श्रमदाताहरूले।
छोड्नु न, छोड्नु न,
यसो गर्ने अनि यहाँ बिर्को लाउने।
यसलाई पनि यस्तै गर्छ, ट्याक्क पार्ने होइन, बाटोबाट जाने
के छ अरू केही भन्नु छ? हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको सरसफाइ अभियान टोली यति बेला श्रमदाताहरूको टोली यति बेला सिंह यो पशुपति क्षेत्र यो मृगस्थली एरियामा सरसफाइ अगाडि बढाइराख्नु भएको छ। बाटोमा जति फोहोर जन्ने चिजहरू फालिएका छन्, टिप्दै बोरामा हाल्दै गर्नुभएको छ यति बेला। ल एक बोरा हुन्ला। अब कहाँ फाल्ने त यो?
खोइ अब कहाँ फाल्ने त व्यवस्था,
व्यवस्थित होला नि त कतै न कतै।
कतै न कतै है
पहिलोतिर मैले फालेँ।
यसलाई त व्यवस्था भइहाल्छ नि, हाल्नु चाहिँ पऱ्यो कि यहाँ
गाह्रो भएको छ क्या तपाईँलाई एक्लै बोल्न है?
छैन, ठिक छ, छैन छैन छैन।
जान्छ नि कतै, खुट्टाले खाँच्नुपर्छ।
आज पशुपति क्षेत्रको सरसफाइ गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई आज?
हजुर हजुर, रमाइलो लागिरहेछ, पहिलो दिन हो है।
हजुर हजुर
यसो गर्ने इच्छा त धेरै थियो आउने त, तर अब समय र परिस्थितिले अब आउन सकिएन। आज चाहिँ पहिलो दिन रमाइलो भइरहेको।
हजुर। तपाईँ कहाँबाट आउनुभयो?
म चन्द्रागिरी 9 काठमाडौँबाट।
चन्द्रगिरी 9बाट है।
हजुर,
हर्क साम्पाङको अभियानमा सरसफाइ अभियान आज पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु?
पहिलोचोटि हो।
कस्तो लागिरहेको छ तपाईँलाई?
देश रमाइलो लागिरहेछ, देशको लागि एक दिन पनि श्रमदान गरौँ भनेर चाहिँ आएको छु है।
हजुर हजुर हजुर
ठिक छ, यसो सधैँ गऱ्यो भने धेरै हातहरू एकैचोटि चल्दाखेरि होइन धेरै काम हुन्छ, त्यही भन्न चाहन्छु।
हो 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 हजुर। भने कस्तो तपाईँले अब फेसबुक युट्युब अरू अन्तर्वार्तामा चाहिँ हेर्नु भएको थियो होला, अहिले आज प्रत्यक्ष भेट्नुभयो, उहाँ पनि फोहोरहरू टिप्दै हुनुहुन्छ, तपाईँ यत्रो फोहोरको डङ्गुर बोक्दै हुनुहुन्छ होइन, बोरा बोक्दै हुनुहुन्छ, भन्नाले कस्तो नेता रहेछ, उहाँलाई कस्तो पाउनुभयो तपाईँ?
हेरेको थिएँ, थाप्दै हिँडेको छु सँगै। ए एकदम सिम्पल सिम्पल, एकदम सिम्पल सिम्पल, एकदम एकदम हातसात मिलाउने, एकदम सबै कुरा गर्ने, त्यो चाहिँ एकदम सोचेको भन्दा पृथक।
हजुर ठिक छ है।
एकदम होइन, त्यो नबुझ्ने मान्छेले भन्ने कुराहरू हो होइन।
मान्छेले फेरि उहाँलाई घमण्डी भन्छन् कोही कोहीले, के हो घमण्डी हो? हजुर हजुर।
त्यो अब एकजना लिडर भनेको यस्तै हुनुपर्छ, त्यो भन्ने कुरा सँगसँगै एउटा बोलेको कुराहरू होइन पुऱ्याउने खालको हुनुपर्छ।
ए सर्वसाधारणसँग होइन, सँगसँगै? हजुर
मलाई त्यही भएर चाहिँ मन परेको होइन। नेताहरू धेरै देखियो, बोल्ने मात्रै देखियो, तर अब भेट्न पनि सकिँदैन, गर्ने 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 पनि गरेको थिएन क्या।
हो हो, भेट्न सकिँदैन कतिपयलाई।
अब उहाँले त गर्नुहुन्छ, यसो आएर गरिरहेको छ हामी सँगसँगै।
ओहो हो हो, आफैमा यो पवित्र भूमिमा होइन?
पवित्र भूमिमा म पहिलोचोटि पवित्र भूमिमा परेँ, यसमा पनि खुसी लागिरहेछ।
हजुर हो है, खुसी लाग्यो। हजुर हजुर।
हजुर हजुर, सूर्यभक्त श्रेष्ठ है, धन्यवाद।
तपाईँको नाम चाहिँ सर? हजुर ल हस्, धन्यवाद। यति बेला यहाँ काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट पनि श्रमदाताहरू स्वतःस्फूर्त रूपमा हर्क साम्पाङको यो सरसफाइ अभियानलाई साथ दिन आउनुभएको छ। उहाँहरू आफै एकदमै सक्रियताका साथ खटिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यता बोरा र प्लास्टिक बोक्दै हुनुहुन्छ। दाइ नमस्ते,
नमस्ते नमस्ते, म अर्जुन बासु भक्तपुरबाट आएको श्रमदानको लागि।
तपाईँको शुभ नाम चाहिँ दाइ? भक्तपुरबाट आउनुभयो।
हजुर,
के छ आज यो जुन संस्कृति पार्टीले यो सरसफाइ अभियान बेला बेला गरिरहेको छ, त्यसमा तपाईँ पनि सहभागी हुनुभएको छ, पहिलोचोटि हो कि के हो यो?
श्रम होइन, प्रत्येक हप्तामा गरिरहेको छु।
प्रत्येक हप्ता गरिराख्नु भएको छ। तपाईँ श्रम संस्कृति पार्टीमै आबद्ध हुनुहुन्छ?
शनिबार भनेको श्रमबार हो क्या, श्रमबार एकदम।
श्रमबार हो होइन, पार्टीमै आबद्ध हुनुहुन्छ। के कस्तो लागिरहेछ आज यति पवित्र भूमिमा तपाईँहरूले सरसफाइ गरिराख्नु भएको छ, सारा संसारले यो भिडियो पक्कै पनि हेरिराख्छन्, हेर्छन् नै होइन, कस्तो लागिरहेको छ यहाँ सरसफाइ गर्न पाउँदा, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर हजुर हजुर, यो एउटा ऐतिहासिक यो पशुपति क्षेत्रभित्र हुन त यहाँ आफ्नै किसिमको पशु विकास समिति पनि छन् होइन, तर भए पनि तपाईँ कतिपय यहाँ फोहोर भएको चाहिँ सूचनाको आधारले चाहिँ हामीले चाहिँ तपाईँको अब हाम्रो श्रम संस्कृति पार्टीले हप्तामा एकपल्ट गर्ने श्रममा चाहिँ आज शनिबार चाहिँ पासपोर्ट क्षेत्रमा गरौँ भन्ने एउटा योजनाबद्ध ढङ्गले हामी सफाइ गर्न आएको हो।
हजुर हो हो हजुर।
यो त एकदमै राम्रो कुरा हो नि, किन हाम्रो पार्टीको फिलोसफी भनौँ कि फिलोसफी नै हो होइन।
हो हो हो
7 दिनमा चाहिँ एक दिन चाहिँ राष्ट्रको लागि गर्ने होइन, योगदान गरौँ होइन, श्रम गरौँ राष्ट्रको लागि अथवा कुनै उसको लागि होइन, त्यो अभियानका साथ हामी आएको हौँ होइन।
हो हो, योगदान गरौँ होइन। हो हो हो
त्यसैले चाहिँ यो एकदम मेरो एउटा फिलोसफी जुन खालको यस अर्थमा चाहिँ यो हर्कवाद हो क्या, आफैमा हर्कवाद होइन।
हो, यो आफैमा हर्कवाद हो, हर्कइजम त्यसो भए।
यो हर्कवाद चाहिँ अब राष्ट्रियकरण त नभएको भएको छैन होइन, तर सुरुवात नेपालबाट भएको छ होइन।
हो हो, अङ्कुरण हुँदैछ यो होइन।
सुरुवात नेपालबाट हुँदैछ।
हो,
नेपालमा राष्ट्रियकरण भएपछि अन्तर्राष्ट्रियकरण भइसक्यो, जब बात सुरु हुन्छ क्या।
हुनाले विश्वव्यापी नै बनाउनु। ए, अब यो विश्वव्यापी नै बन्छ, विश्वास छ तपाईँलाई?
तर यो बात चाहिँ प्र्याक्टिकल छ क्या, यो सुरुवात हो क्या।
हो हो
त्यसैले यो हर्कवादको विरुद्धमा चाहिँ धेरैले भन्छ यो वाद भन्नु मिल्दैन भन्छ होइन, तर हामी वादै भन्छौँ होइन, वाद भन्छौँ।
हो
एउटा परीक्षण काल हो होइन, यो परीक्षणमा छौँ। नेपालभरिका 3 करोड नेपाली जनताले चाहिँ यो वादलाई जब मानिन्छ नि, तब अब अनि पछि चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ।
हो, हजुर हजुर।
किन यस अर्थमा त हर्कवादको मैले कुरा गरेँ। यो संसारमा तपाईँको काहीँ पनि नभएको, संसारमा कसैले नि तपाईँको त्यो जुन खालको त्यो फिलोसफी छैन।
हो हो
किन भन्दाखेरि यो देशको राजनीतिक नेताको परिभाषा सिकाउनुको लागि हर्क साम्पाङले जब चाहिँ तपाईँको धरानको मेयर जित्नुभयो, तब उहाँले ढुङ्गाको क्रान्ति सुरु गरे क्या, ढुङ्गा बोक्यो।
हो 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 हो,
त्यसको अर्थ के रह्यो भन्दाखेरि यो देशमा सयौँ वर्षदेखि एउटा जेनेटिकल्ली चाहिँ तपाईँको श्रम गर्ने मान्छेलाई हेला गर्ने, अपमान गर्ने, श्रमलाई सम्मान नगर्ने त्यो प्रविधि क्या, त्यो प्रविधिले चाहिँ गर्दाखेरि होइन यो देशमा चाहिँ बरु खाडी क्षेत्रमा बेल्चा चलाउन तयार, तर नेपालमा काम गर्न तयार भएन नेपालीहरू होइन।
अपमान गर्ने होइन। हो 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 हो
त्यसले गर्दाखेरि त्यसलाई तोड्नको लागि कहाँबाट सुरु गर्ने, नेतृत्वबाट सुरु गर्नुपर्छ भनेर चाहिँ हर्क साम्पाङले फर्स्ट ढुङ्गाको क्रान्ति गरे हो क्या। त्यसै यही हो हर्कवाद भनेको क्या, प्रकृति संस्कृति प्रविधि होइन, तिनवटा चिजको ब्यालेन्स हुनुपर्छ होइन।
हो हो।
त्यसैले गर्दाखेरि श्रम संस्कृतिलाई देशव्यापी रूपमा स्थापित गर्ने एकदम।
मान्छे यो पार्टीमा रहँदै गर्दा तपाईँ गर्व गर्नुहुन्छ त्यसो भए?
म आफै एडभोकेट हो नि त, तर म आफ्नो पेसा पनि लागिरहेको छु होइन, तर श्रम पनि गर्छु होइन।
हो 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 हो, श्रमदान गरेर देशलाई योगदान गरिराख्नु भएको छ होइन?
यो एउटा त साङ्केतिक अर्थमा चाहिँ श्रमलाई माया गरे हो नि त हामीले
होइन, तपाईँको पार्टी अध्यक्षको बिहिबार त फेसबुक पेजै गायब भयो त, कसरी हेर्नुहुन्छ?
होइन।
हेर्नुहोस् त, के हो यो?
अब यो फेसबुक पेज यो यस्तो हुन्छ होइन।
एलम्बर लेख्नुभयो भन्ने कुराले आलोचना भयो भन्ने कुरा आयो क्या।
अब त्यो भन्दाखेरि पनि तपाईँको हाम्रो पार्टीको अध्यक्षलाई जतिले मन पराउँछ नि नेपालमा होइन, केही मान्छेले मन नपराउने गुट पनि छ होइन।
हो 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 हो
मन नपराउने गुटले त तपाईँको रिपोर्ट गरिदियो होला, त्यो रिपोर्ट गरिसकेपछि नेताले आफ्नो किसिमको बाध्य भएर त्यो सायद बन्द भएको हुनसक्छ। कारण के के हुनसक्छ भन्दाखेरि हाम्रो अध्यक्षज्यूलाई हाउसमा नि कुरा उठायो, के कुरा उठायो भन्दाखेरि फर्स्टचोटि कुरा जुन तपाईँको सम्पत्ति शुद्धिकरणको कुरा उठायो नि, त्यो सम्पत्ति शुद्धिकरणको कुरा उठ्दा पहिला आफैबाट सुरु गरौँ भन्नुभयो नि होइन।
हो, सरकारबाटै सुरु हुनुपर्छ, गृहमन्त्रीको प्रधानमन्त्रीको हुनुपर्छ भन्नुभएको थियो उहाँले।
पहिला सुरु आफैबाट गर्नुपर्छ भन्नुभयो, तर आफैबाट सुरु त भयो
हो हो, भयो नि, सरकारले सम्पत्ति सुधार गर्दा तर सुनको चाङ हेर्नुहोस् त कति हो, 200-300 तोला देखियो।
तर त्यो सम्पत्ति अब देखायो, त्यो अकुट सम्पत्ति कहाँबाट आयो त्यसको पनि स्रोत चाहियो भन्ने खालको एउटा भोइस उहाँको रह्यो होइन, यो रह्यो।
हो, ए हो हो,
अब विविध यो तपाईँको अहिलेको यथास्थितवादी शक्तिहरूलाई त हर्क साम्पाङको बोली नै बिख भइरहेछ नि त। त्यो बिख भएको बोलीलाई त कमसेकम उहाँको यति धेरै फलोवर्समा चाहिँ उहाँले बोलेको कुरा त तपाईँ एकैचोटि जाने भयो, त्यो तपाईँको पेज चाहिँ गायब गर्न पायो भने त सीमित मान्छेले थाहा पाउने भयो नि त।
हो हो, हजुर, हो हो,
त्यो उद्देश्यका साथ भएको छ होइन, तर धेरै समय टिक्दैन।
हजुर हजुर
हामीले यो विषयमा बुझ्दैछौँ र सायद अब आज भोलिसम्म खुल्न सक्छ, ब्याक हुनसक्छ त्यो पेज।
हजुर हजुर, खुल्न सक्छ, खुलोस् भन्ने चाहना छ
खुलोस् भन्ने चाहना, त्यो ब्याक हुनसक्छ।
होइन? त्यो पेज आउँदै आएन भने के हुन्छ?
हामीले
तपाईँहरूमा निराशा छाउँछ कि के हुन्छ भन्नुहोस्?
होइन त्यो निराशा हुँदैन। हामीले त उहाँ दाइको पेज त अब धेरै अब तुरुन्त फलो त बढिहाल्छ, त्यो ठुलो कुरा होइन।
बढिहाल्छ होइन?
तर त्यो पुरानो पेज भन्दा त तपाईँको धेरै छ नै त्यहाँ
होइन, पेज उडाउन सक्छ नि, त्यसो विचार उठ्दैन होइन? हर्कवादको विचार उठ्दैन।
विचार कहाँ उठ्छ र? विचार त कुनै हालत नै उठ्दैन होइन। किनभने मैले भनिहालेँ नि, यो त तपाईँको श्रम संस्कृति पार्टी अहिलेसम्मको तपाईँको नेपालमा जन्मेको पनि छैन, विश्वमै जन्मेको छैन।
हो हो
ल ल तपाईँ कुन चाहिँ नेताले तपाईँको आफ्नो भारी बोकेर गोबर सोधेर हिँड्छ क्या, कट्टु लगाएर होइन।
हो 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 हो,
त्यसले गर्दाखेरि यो त तपाईँको यो फिलोसफी नेपालबाट सुरु भयो हो होइन।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
दर्शकहरू, हामी पशुपति क्षेत्रमा सरसफाइ अभियानमा खटिएका श्रमदाताहरूको थोरै उहाँहरूको प्रतिक्रिया लिँदैछौँ। नमस्कार, यत्रो बोरा बोक्नु भएको छ, एकैछिनमा फोहोर त धेरै नै उठिसकेको छ होइन?
नमस्कार। हजुर, सबैले गरेको देखेर मलाई पनि गर्न मन लाग्यो। एक्चुली म नेपालगञ्जदेखि आएको, म विदेश, मेरो सन्दीप श्रेष्ठ नाम हो, नेपालगञ्जदेखि आएको।
ए के शुभ नाम के तपाईँ? कहाँबाट आउनुभयो रे? किन आउनुभयो? यो सरसफाइको लागि यसरी आउनु भएको त होइन होला।
नै म विदेश जाने चक्करमा आएको, तर म यहाँ जब यहाँ घुम्दै गर्दाखेरि उहाँहरूले सफा गरेको देखेर मलाई पनि खुसी लाग्यो कि आफ्नो देश आफ्नो गर्नुपर्छ भनेर मलाई पनि।
हजुर हजुर। ए हो हो, स्वतःस्फूर्त खटिनु भयो तपाईँ।
त्यही भएर म उहाँको पेज डिलिट भयो के भयो के भयो त्यो अर्को कुरा छ, तर मेन कुरा के छ भनेपछि यो काम हुनुपर्छ क्या, यस्तो सब मिलेर काम गर्नुपर्छ।
ओहो, हो हो हो, आफ्नो लागि आफै खट्नुपर्छ है, यो सन्देश हो होइन?
त्यो काम देखेर नै आफै गर्नुपर्छ। यो म नेपालगञ्जको हो नि, तर म यहाँ आएर मलाई मेरो देश हो, मैले गर्नुपर्छ।
हो हो हो,
यो आजभोलिको जनताहरूलाई चाहिँ यो हुनुपर्छ। उहाँले गर्दै आउँदाखेरि म जान्छु त अरू पनि मान्छे जान्छ, मन पग्लेर आयो।
मन पग्लेर आयो त्यसो भए म पनि जाउँ, आफू गए अरू पनि आउँछ भन्ने लाग्यो तपाईँलाई।
हेर्नु न, मैले धेरै एकछिन त मैले उठाएको थिएन, फेरि मन मेरो देश हो भनेर मैले पछि गरेको।
ए हो, कस्तो लागिरहेछ त अनुभव, कस्तो भइरहेछ? हर्क साम्पाङ कस्तो नेता रहेछ भन्नुहोस् त अहिले?
खुसी। उहाँलाई म पर्सनली त चिन्दैन होइन, पर्सनली त चिन्दैन, देखेँ मैले होइन, मोबाइलहरूमा देखिरहेको हुन्छु।
भेट्नु त भयो होला नि अघि होइन, सँगसँगै हिँड्नुभयो होला। हजुर हजुर, हो,
तर जुन यो श्रम उहाँले गर्नुभएको नि, यो चाहिँ एकदम राम्रो कुरा हो, गर्नै पर्छ, बन्दैन त, यो चाहिँ गर्नै पर्छ।
यो गर्नै पर्छ है, श्रम बिना देश बन्दैन, त्यही नै हो होइन?
अरू कुनै पनि नेताहरूले गर्नुभएको छैन।
तपाईँ अनि कहाँ जान लाग्नुभयो? अलिकति दुःखको कुरा पनि सुनाउनु भयो। तपाईँ जस्तो युवा देशमै बसेर काम गरोस् भन्ने हाम्रो चाहना, विदेश जान लाग्नु भएको छ भन्नुभएको
अब देशमा रोजगार छैन, अब भर्खर बालेन सरकार आयो, अब यो कहिले मान्छेहरूले पाउने हो त्यो जागिर, केही पनि अत्तो पत्तो छैन।
छ। कहाँ कुन देश जान लाग्नु, कुन देश जान लाग्नु भन्न मिल्ला नि कि के हो? विदेश चाहिँ विदेश जानकै लागि हिँड्नुभयो?
हजुर, विदेश जानकै लागि हिँडेको, तर कुरा के भने चाहिँ सुरुमा म कुबे जाने भनेको थिएँ, त्यहाँ फेरि त्यस्तो भइरह अहिले बमबारी भइरह,
ए हो, अनि खाडी क्षेत्रको युद्ध हो, इरान अमेरिका इजरायलको युद्धले।
त्यही भएर अहिले म मलेसिया जाने भनेर इन्टरभ्यू दिन आएको थिएँ।
ए
अनि त्यसपछि इन्टरभ्यू 7 र 8 गते छ। अनि म यहाँ घुम्दै गर्दाखेरि यो सब देखेर आफै खुसी लागेर म आफै आएको।
हो, तर यस्तो बेला पनि विदेश जानुपर्ने, हेर्नु त द्वन्द्व चलिरहेछ, के होला आफ्नो भन्दा पनि योभन्दा त मनमा पीडा हुन्छ नि होइन, मन त भावुक बन्छ नि मन।
म हजुर, पीडा हुन्छ, बन्छ, भावुक बन्छ,
के अब देश बन्ला त अब यो देश?
मेबी बनाउलान्, नबनाएपछि फेरि जनताहरूले देखाइदिन्छन् फेरि, त्यही त हो नि कुरा।
हो, त्यही हो, त्यही
यो 5 वर्ष उनीहरूले गरेनन् भने अर्को वर्ष
हो। यो पार्टीले चाहिँ कतिको सम्भावना देख्नु भएको छ? यो हर्क साम्पाङले, यो पार्टीले, श्रम संस्कृति पार्टीले 5-7 सिट मात्रै आयो यो निर्वाचनमा त होइन, 7 सिट आयो।
हजुर यसरी जुन भइरहेछ नि, अब काहीँ न काहीँ इन्टरनेटमा देखिहालिन्छ होइन उहाँले गरेको कामहरू, यो कामहरू भइरहनुपर्छ।
हो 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 हो,
यस्तै भइराख्यो भने साथ दिन्छन् उहाँलाई।
जनताले साथ दिन्छ नि। हस्,
तर उहाँले आफूले जुन घरिघरि भिडियो अथवा जोसेर जे पाए त्यही बोल्ने त्यो कुरालाई उहाँले ध्यान दिएर जनताको भाषा बोलेपछि उहाँले एक दिन जित्नुहुन्छ।
हो हो, त्योमा चाहिँ अलिकति संयम हुनु पर्यो। हस्, धन्यवाद तपाईँलाई। ल ल, यति बेला हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको अभियानमा यो पशुपति क्षेत्र एरियामा सरी पुरै सरसफाइ चलिराखेको छ। तपाईँहरूले देख्नुभयो। के भयो, कतिखेर भयो? अझै हजुरको फेसबुक रिओपन भयो, फेसबुक गायब भएको थियो, त्यो खुल्यो अब कहिले खोल्ला?
हुन्छ हुन्छ, भइहाल्छ त्यो। थाहा भएन, छिटै हुन्छ, छिटै।
के भन्नुहुन्छ यो बन्द भएको विषयमा? कसरी किन बन्द भयो होला? यो नम्बर लेखेकै कारण बन्द भएको हो कि के कारण होला?
होइन,
ठ्याक्कै भनिदिनुहोस् हजुर।
त्यो किन भयो भन्ने कुरा थाहा भइहाल्छ पछि है।
हजुर हजुर,
किन भयो
कहिलेसम्म खुल्ला? खुलेन भने नयाँ पेज नै क्रिएट गरेर अगाडि बढ्नुहुन्छ कि त्यसको लागि के पहल भइरहेको छ खोलाउनको लागि?
ठुलो कुरो होइन त्यो चिज,
हजुर हजुर,
ठुलो कुरो होइन त्यो चिज, है।
त्यो के टेक्निकल टिमले काम गरिरहेको छ खोलाउनको लागि, पेज खोल्नको लागि?
ठुलो कुरो होइन त्यो चिज।
हजुर,
छैन छैन।
यति बेला एलम्बरको मुख्य क्षेत्र किराँतेश्वर मन्दिरमा आइपुगेका छौँ। एलम्बरलाई किराँतेश्वर महादेवको रूपमा पनि पुज्ने गरिन्छ र हामी यही मुख्य भूमिमा यति बेला आइपुगेका छौँ र श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
कति रुपियाँ त?
अलिकति साइडमा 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 अलिकति आउनु त।
कति भन्नुभयो? 20 रुपियाँ।
ल,
यो चाहिँ त्यहाँभित्र बाल्नु, भित्र बाल्नु, भित्र बाल्नु, यो
माननीयज्यू पो हो त।
भित्र बाल्नु, यो एकछिन ल्याइदिनु।
पैसा लिनुहोस् त।
यो।
पैसा भेट्दा नि उयो गरिदिनुहोस् ल।
हजुर, के को हो यो? किराँतेश्वर महादेवको मन्दिरमा प्रवेश गर्दै हुनुहुन्छ मूल गेटबाट।
किराँतेश्वर महादेव मन्दिरको परिसरभित्र प्रवेश गर्दै हुनुहुन्छ।
जुत्ता भुकाउने फुत्ता जुत्ता भुकाउनु
तपाईँले
ल ल, ओ भित्र नजाउँ है, भित्र अलिक साइडमा बस्नु न, हेलो अरूले पनि खिचौँ न, अलिक साइडमा, साइडमा, साइडमा।
ल जुत्ता फुस्किन जाउँला, म त जुत्ता न अलिक फेरि अघि नै झ्याउ लाग्यो कि जुत्ता खोलेर यार।
अलिकति अलिकति चोक पऱ्यो। त्यति बेला हर्क साम्पाङ जो श्रम सोसियलिस्ट पार्टीका केन्द्रीय अध्यक्ष, त्यसै गरी प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ, उहाँ यति बेला किराँतेश्वर महादेवको मन्दिरभित्र प्रवेश गरिसक्नु भएको छ र उहाँले दर्शन गर्दै हुनुहुन्छ। हो हो, ओके, ल, ओके,
दर्शक, यति बेला संसदीय पार्टीका अध्यक्ष तथा माननीय हर्क साम्पाङ पशुपतिनाथमा रहेको किराँतेश्वर मन्दिरको परिसरभित्र दर्शन गर्न प्रवेश गर्नुभएको छ। तपाईँलाई हामीले यो दृश्य पशुपतिनाथबाट देखाइरहेका छौँ। उहाँले दियो बालेर
हेलो हेलो, अच्छा अच्छा, के भयो, कहाँ जानुभयो फेरि? ए देखिन्न त यार त्यहाँबाट।
ल यतिखेर चाहिँ उहाँले दर्शन गरिसक्नु भएको छ किराँतेश्वर मन्दिर।
ल यति बेला
किराँतेश्वर मन्दिरको दर्शन
ओ सोधौँ न एकछिन।
तपाईँहरूलाई जानकारी
अध्यक्षज्यू, एलम्बर एलम्बर भन्नुहुन्थ्यो, आज एलम्बरकै मुख्य क्षेत्र किराँतेश्वर महादेवको मन्दिरमा आइपुग्नुभयो, के भन्नुहुन्छ हजुर?
हजुर
आज एलम्बर भनिराख्नु भएको थियो फेसबुक स्ट्याटसमा, आज किराँतेश्वर महादेव मन्दिर।
के भन्ने भन्ने कुरा होइन, बुझ्ने कुरा हो।
हजुर।
भन्ने कुरा भन्दा पनि बुझ्ने।
हेलो हेलो,
बाटो यताबाट छ अरे।